आज बजार 13 अङ्कभन्दा बढीले घट्यो। 197वटा स्टक्स आज राताम्य भए। तर एउटा आज महत्त्वपूर्ण कुरा चाहिँ आज सपोर्टभन्दा माथि नै छ बजार। अब के यो सामान्य प्रफिट बुकिङ हो कि अझै ठुलो करेक्सन आउन बाँकी छ? अब आजको भिडियोमा हामी यही कुरा बुझ्ने प्रयास गरौँ। नेप्से आज 2766.78मा क्लोज भयो। 13.46 अङ्कले आज बजार अलिक घटेर बन्द भयो। र आज सुरुवातमा बजार 2783.84सम्मको थियो र पछि बजार खुलेको एकछिनपछि नै बजार घट्न थाल्यो र पछि फेरि अलिकति रिभाइभ भएर अलिकति 2780सम्म गयो र फेरि घटेर 75मा आयो। त्यहाँबाट फेरि एकचोटि राम्रैसँग एकचोटि रिकभर भयो, 85सम्म पुग्यो र त्यसपछि बिस्तारै बिस्तारै बजार घट्दै घट्दै आएर 2763 लगभग 2760 62सम्म पनि पुगेको थियो र पछि बन्द हुने एक मिनट बाँकी हुँदा चाहिँ अलिकति रिकभर भएर 2766.78मा बन्द भएको छ। र आज चाहिँ 64वटा स्टकहरू बढ्न सफल भएका छन् भने 197वटा चाहिँ स्टकहरू चाहिँ आज चाहिँ घटेको छ र 8वटा चाहिँ अनचेन्जमा रहेका छन्। त्यस्तै गरी आजको टप गेनरमा केएचपिएल, न्यादी लगायतका कम्पनीहरू छन् भने आजको टप लुजरमा भिएलबिएस, बिजिडब्लुटी, एचएफआइएन, एकेजिसिएल, केकेएससी, एनएमआइसी जस्ता कम्पनीहरू रहेका छन्। त्यस्तै गरी आजको टप टर्नओभरमा इसिआइएल, एनआरआइसी, एसओएचएल, एकेजेसिएल, एचएफआइएन, सिएफसिएल, एससिपिडिबिएल, रिडी, बिएससिएल, एनएचपिसी रहेका छन्। र आज करिब 4 अर्ब 70 करोड 33 लाख 26 हजार 944.97 को टर्नओभर रह्यो भने 51,601 ट्रान्जेक्सन भयो र 353वटा कम्पनीहरूको आज कारोबार रह्यो। सब इन्डेक्सहरूमा हेर्दाखेरि ब्याङ्किङ सब इन्डेक्समा आज 8वटा कम्पनीहरू हरिया भएका छन् भने हरियो भएको पनि थोरै थोरैले बढेर मात्रै हरियो भएको छ र 10वटा कम्पनीहरू चाहिँ रातै भएका छन्। खासै ब्याङ्किङमा ठुलो तलमाथि चाहिँ भएको छैन। ब्याङ्किङले आज बजार थेगेको भन्दा पनि हुन्छ र एसबिआई चाहिँ अनचेन्जमा छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा 4वटा थोरै थोरै बढेको छ भने 12वटा घटेको छ, यसमा सर्वाधिक नै घटेको छ। र त्यस्तै गरी फाइनान्समा 3वटा बढेको छ, 11वटा घटेको छ र एउटा चाहिँ अनचेन्जमा रहेको छ। अब होटल सेक्टरमा हेरौँ। होटल सेक्टरमा 8वटामा 8वटा घटेको छ, सबै घटेको छ। हाइड्रो पावर सेक्टरमा 25वटा बढेको छ, 76वटा घटेको छ, सर्वाधिक धेरै नै घट्यो आज र 3टा चाहिँ अनचेन्जमा रहेका छन्। इन्भेस्टमेन्ट सेक्टरमा हेर्दाखेरि 2टा बढेको छ भने 5वटा घटेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा एउटा मात्र बढेको छ, 12वटा घटेको छ, एउटा चाहिँ अनचेन्जमा छ। त्यस्तै गरी म्यानुफ्याक्चरिङमा पनि एउटा मात्र बढेको छ, शिवम अलिकति बढेको छ भनेदेखि अरू सबै रातो छ, 11वटै रातो। माइक्रो फाइनेन्समा हेर्दाखेरि माइक्रो फाइनेन्स 17वटा माइक्रो फाइनेन्स अलिअलि बढेको छ, त्यस्तै गरी 32वटा घटेको छ र एउटा चाहिँ अनचेन्जमा छ। अब म्युचुअल फन्ड हेर्दाखेरि 21वटा म्युचुअल फन्ड घटेको छ भने 18वटा बढेको छ, 2टा अनचेन्जमा छ। नन लाइफमा हेरौँ, 2टा बढेको छ, 11वटा नन लाइफ घटेको छ आज। अदर सेक्टरमा हेर्दाखेरि 8वटै सबै घटेको छ अदर सेक्टर। ट्रेडिङ सेक्टरमा एउटा बढेको छ, एउटा घटेको छ, एसटिसी अलिकति बढ्यो, त्यसपछि यो बिबिसी घटेको छ। अब लागौँ चार्टतर्फ। अब आजको चार्ट हेर्दाखेरि क्यान्डल अलिकति बेरिस बनेको छ, आज बेरिस क्यान्डल फर्मेसन भएको छ। तर अब यो सपोर्टभन्दा माथि नै होल्ड भएको अरे। यो मुख्यतया अब 2760देखि 2740सम्मको एउटा सपोर्ट छ। यो अब यो 2760लाई ब्रेक गऱ्यो भनेदेखि यो अलिकति लामो जान सक्छ साइडवाइज, नत्र भने यो 2760देखि 2785को बिचमा अलिक साइडवाइज भएर अनि अब भोल्युम कस्तो आउँछ अनि बिस्तारै ब्रेकआउट पनि हुनसक्छ। र आरएसआई अहिलेसम्म त ठिकै छ, 50भन्दा माथि नै छ, आरएसआई त्यति बिग्रिसकेको छैन। अहिले पनि 20 र 50को मुभिङ एभरेज हेर्दाखेरि मुभिङ एभरेजभन्दा माथि नै, मुभिङ 50को मुभिङ एभरेजको सपोर्टमा मार्केट छ अहिले। बुलिन्जर ब्यान्ड हेर्दा पनि मिडल ब्यान्डभन्दा माथि नै छ, जबसम्म मिडल ब्यान्डभन्दा माथि हुन्छ तबसम्म मार्केटको माथि माथि आउनु जाने आशा बाँकी नै छ। यो 50मा 2750को मुभिङ एभरेजको मिडल ब्यान्डको चाहिँ सपोर्टभन्दा माथि नै छ बजार।
अब भोल्युमको कुरा गर्दाखेरि भोल्युम जे होस् आज अलिकति भोल्युम घट्यो, यो चाहिँ बजार घट्दाखेरि भोल्युम अलिक घट्नु चाहिँ सकारात्मकै लिइन्छ यसलाई चाहिँ। अब यसलाई हामी एसएमसीबाट हेरौँ एकचोटि। एसएमसी कन्सेप्टबाट हेर्दाखेरि यो बजार चाहिँ मार्केट अहिले यो जुन बेरिस अर्डर ब्लक थियो, यो अर्डर ब्लकको चाहिँ यो एउटा रेन्जमा चाहिँ यही जोनभित्र नै छ बजार मार्केट अहिले। यो 2750देखि लगभग 2790को बिचको यो रेन्जमा छ। अब यो रेन्जबाट चाहिँ अब कि तल ब्रेकडाउन गर्नु पऱ्यो कि माथि ब्रेकआउट गर्नु पऱ्यो। अब मार्केट अलि राम्रै हुँदै आयो भने माथि नै ब्रेकआउट गर्ला भन्ने यो अलिकति हामी आशा गरौँ, माथि नै हुन्छ, हुनुपर्ने हो। किनभने जुन धेरैवटा स्क्रिप्टहरू, धेरैवटा कम्पनीहरू चाहिँ एकदम लो प्राइसमै छन् अहिलेसम्म, त्यही भएर एकचोटि मार्केट माथि ब्रेकआउट गर्न पनि सक्छ। र आजको टप ब्रोकरहरू, ट्रान्जेक्सन गर्ने ब्रोकरहरू हेरौँ। आज टप फर्स्टमा चाहिँ आज एउटा नयाँ, हिजो अस्ति सधैँ रेगुलर आउने भन्दा अर्को ब्रोकर चाहिँ आज फर्स्टमा आएको छ, जुन चाहिँ नबिल सेक्युरिटी ब्रोकर नम्बर 77। यसले चाहिँ आज सर्वाधिक कारोबार गरेको छ। यसले 77.78 करोडको कारोबार गरेको छ भने 38.53 करोडको बाई गरेर 39.24 करोडको सेल गरेको छ। बाईभन्दा अझै सेलै बढी गरेको छ। अनि आज सेकेन्डमा चाहिँ सधैँ फर्स्ट हुने broker NASA securities broker number 58 सेकेन्डमा परेको छ, जसको 75.28 करोडको ट्रान्जेक्सन गरेको छ र 37.89 करोडको बाई गर्दाखेरि 37.38 करोडको सेल गरेको छ। यसको चाहिँ बाईमा अलिकति बढी छ। र अर्को 34 के अरे भिजन ब्रोकर नम्बर 34 हो, ब्रोकर नम्बर 34, यसले चाहिँ 34.47 करोडकै कारोबार गरेको छ। 16.15 करोडको बाई गर्दाखेरि 18.32को सेल गरेको छ। यसले बाईभन्दा सेलै बढी गरेको छ। त्यस्तै गरी अरू ब्रोकरहरू आज टप 10 ब्रोकरहरूमा, अरू ब्रोकरहरूमा ब्रोकर नम्बर 49, 42, 44, 45, 47, 48, 38 छन्, टप 10मा रहेका छन्। र यी टप 10 ब्रोकरहरूले आज सर्वाधिक धेरै ट्रान्जेक्सन गरेकोमा यो ब्रोकर नम्बर 77ले रिडीको धेरै कारोबार गरेको छ। यसले 99 लाखको चाहिँ रिडीको मात्रै कारोबार गरेछ। त्यस्तै यो 58ले सिटी आज धेरै कारोबार गरेको छ। 34ले अपीको कारोबार धेरै गरेको छ। यो 49ले यो एचबिएलडी 86को गरेको छ। र 42ले आज चाहिँ सिजिएचको धेरै कारोबार गरेको देखिन्छ। र 44ले जिएफसिएल, 45ले पिएससिएल र 57ले पिसिआइएल, 48ले शिवम र 38ले एलबिबिएलको ट्रान्जेक्सन धेरै गरेको छ आज। यो टप 10 ब्रोकरहरूको टप स्टकहरू यिनीहरू। मुख्य बजारको अब मार्केटको भोलिको जुन सपोर्ट 2760, पहिलो सपोर्ट 2760, त्यसलाई ब्रेक गऱ्यो भने 2745मा, 2760देखि 45मा सपोर्ट छ भने 2785देखि 2800मा रेसिस्टेन्ट रहेको छ। र 2760लाई होल्ड गर्यो भने बजार रिबाउन्ड हुने सम्भावना हुन्छ र 2760लाई ब्रेक गर्यो भने करेक्सन अझै डिप जान सक्छ, अझै टाइम लाग्न सक्छ भन्ने बुझिन्छ। र अब भोलि चाहिँ यदि बजार मार्केटले ग्याप अप ओपन गर्यो भने चेज नगर्ने र अब ग्याप डाउन गर्यो भने पनि आत्तिएर प्यानिक भएर चाहिँ नबेच्नु होला। र आजको मार्केट प्यानिक स्टेजमा पनि छैन, तर हामीले चाहिँ पेसेन्स राख्नुपर्ने आवश्यकता छ। अहिले आत्तिएर बेच्ने बेला पनि छैन र अलिक चेज गरेर माथि माथि किन्ने बेला पनि छैन। र 2760को सपोर्ट र 2800को रेसिस्टेन्ट बिचको जुन साइडवेज रेन्जिङ ब्याटल नै अहिलेको मुख्य फोकस हो। हस्, thank you very much. आजलाई यति गरौँ। अब तपाईँहरूलाई बजार भोलिको बजार के लाग्छ? भोलि बजार बढ्ला कि बजार चाहिँ घट्ला? भोलि रेसिस्टेन्टतर्फ बजार आउला कि ग्रिन होला कि अथवा भोलि रेड होला? कमेन्टमा लेख्नु होला। Thank you very much.